www.laligurans.com।
नमस्कार। सम्पूर्ण श्री स्वस्थानी व्रत कथा सुनेर साथ दिनुहुने सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दर्शकहरूलाई म नेत्र आज पनि म लालीगुराँस.com को स्टुडियोमा पुनः श्री स्वस्थानीको पाँचौं अध्यायको कथा सुनाउन गइरहेको छु। आदरणीय सम्पूर्ण दर्शक, अन्तिमसम्म यस श्री स्वस्थानीको कथा सुनेर साथ दिनुहोला। धन्यवाद। पञ्चौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यदि मुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुराको कसले तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामक दैत्यले मनमा विचार गर्न लाग्यो, यस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत्प्रभ नामक आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्न थाले। वैशाख जेठको घाममा पञ्चग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यसै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देवका केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुला मुखबाट सुखबाट पनि वञ्चित भए तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्या ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ, जे इच्छा छ सो वर माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अब ध्यात्तो कहिले नमर्ने वर दिनुहोस्, बल पराक्रममा पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउँछौँ यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुराणहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुराणको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै त्रिपुरालाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुराको रचना गर्दो भयो। ती तीन पुरामा पहिले फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुरा आकाशमा सुमेरु पर्वतका टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुराहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा हाँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनमा पनि राम्रा राम्रा देखिँदै मनमा मोह पार्ने शीतलताहरूले छापेका, स्थान स्थानमा सुनले मढेका, उत्तर पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिकेहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फी प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि आदि रत्न जोडिएको वायुको वेग लाग्नाले फरफराएका पातहरूले शोभायमान भएको घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रै नै हुन् कि भन्ने भान पर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुरा तयार गरियो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले शोभित ध्वजपातहरूले सिँगारिएको ती विमान जस्ता तीन पुरालाई शोभायुक्त बनाए। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गा जात जात जातका उत्तम उत्तम सबै ऋतुका फुल्ने फुल र त्यस्तै छैवटा ऋतुमा फल्ने फलहरूका वृक्षहरू लगाइयो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनी पुष्पले शोभामयमान भएका तयार गराइयो। यस्ता प्रकारको त्रिपुरावासीहरूको शोभाले युक्त महान तयार भयो। फेरि मयुर डाँफे आदि उत्तम पन्छीगणहरूले युक्त र पुरुषका नङ लाग्नाले जसमा पयोधरका गोलाकार घेरा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अधिन्य सुन्दरीहरूको व्याप्त भएका ती त्रिपुरा परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरा मध्ये जो फलामको थियो त्यो मयले तारकक्षा नामक आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर थियो त्यो विद्युत प्रभातलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुरा दैत्यपति मय मैत्री वर्गले शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मणवर्ग र नित्यवर्गको सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका अन्धलाई ध्वंस गर्न लागे। साथै अभिमानले भएका देवताहरू सबै विजित भए भने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरूको उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत थियो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुरा निवासी दैत्यहरूको सारा अध्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाऊ, उनले नै हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु नै दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवताहरू ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु, देवी आदि देवताहरूले सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य रूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर परब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारणा गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे शैव्य सौम्य, हे पुरुषोत्तम, हे वपुषमा त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुराका उत्पन्नकर्ता, यज्ञमा हर्ता धर्ता, हे शिखण्डित हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भरता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मा, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्रे, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनले भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा कोही केही वस्तु छैन। म इच्छा पूरा गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवहरूले हाम्रा उर्वशी मेनका आदि अप्सराहरूका बल जफत लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवा पनि कति उखेलेर लगे, कति नाचे, कति आफ्ना आफ्ना घर ओसारे। देवताहरूको नाश गर भन्दै हामीलाई अनेक तरहले कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थन छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरलाई तेजको हजार अङ्गको एक अङ्ग पनि धारण गर्न समर्थन छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सिहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषती त्रिपुराको मिलन हुनेछ। त्यही आधा निमेषभित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुरा छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरालाई भस्म पारिदिन्छु। यस्ता अजय दानवहरूका साथ युद्ध गर्न मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अय भए भएको सुवर्णमय रथ तयार पारे। त्यस रथमा दुवै पाङ्रा सूर्य चन्द्र भए। दक्षिणका पाङ्रामा 12 सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण गराइयो। चतुरथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्दन चलन बनाए। अयन र सम्वरत सर र रथका वेग भएर चार समुद्र रथका कुण्डलीका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने।
ब्रह्मा स्वरूप ओमकारको कोर्न बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पर्शदण्ड बनाए। सरस्वती घण्टा भइन् अनि नारायण अग्निबाणको टुप्पो भए। चार वेद नै चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु यस रथमा अवैध भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ गर्नुभयो। त्यस रथमा अघि पछि शिवका गहनाहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू, शूल, पटिसा आदि अनेक शास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थन भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेवले स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्या, विद्युन्माली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारमा सुनायो। अनि दानवका उत्तम बलवान भएको ताराख्याले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्धे छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम या शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अध्यय नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्डभेद आदि अनेक किसिमका निम्ति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाले यस्ता कुरा सुनि विद्युन्माली भन्न लाग्नुभयो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14औं भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युन्मालीका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भने, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्नुभयो, जो शत्रु आफूभन्दा बलियो या निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि निम्तिको प्रयोग गर्न सकिन्छ। तर ती त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताका देवताभन्दा धेरै व्रत श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने त्यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइ मात्रैले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइसकेका छन् भने हाम्रो के गति होला न भन्न सकिन्न। जो क्षण मात्रामा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछ, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ? हे वीर हो, हाम्रा विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयले यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममै लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम शिवका हातबाट मर्न पायौ भने उनका प्रथम गणको अधिपति पनि हुन सक्छौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छाड्दैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्। बरु युद्धका पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकका सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर ताराख्या र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानव राजा मयले पनि आफ्नो सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भनी जानी नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मर्यादित मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बानासुर, ताराख्या, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयानक देखिन लागे। परस्परमा ऊ रथ आयो उता हेर, ऊ महादेवका रथले ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहले शास्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोमा नगिन जान्छ त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखत पश्चिम सागरको शिरोभागबाट रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पाता आदिले सज्जित एवं शोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कुठारा हातमा लिएर डरलाग्दो मुख पारी शिवगणको सामुन्ने आए र फेरि दिदी प्यामान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्न इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कु कर्ण मुसल हातमा लिई आफ्नो पाश्रमा डटे। नन्दीभृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरूले पनि वज्र, त्रिशूल, गदा, परिध आदि लिएर युद्धमा अग्रसर भए।
यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धको निमित्त अनेक अस्त्र शस्त्र लिएर शिवगणमाथि जाई लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरालाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले समग्रमा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुझ्ने भृङ्गी र दश बाणद्वारा विद्युप्रभालाई वेदन गर्ने, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उनलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले यस्ता दैत्यका पृष्ठ देशलाई प्रहार गरे। अनि उनले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो ठुलो त्रिशूलले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गरे। यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्राममा भागे। त्यस दानव राजाले जब तिनीहरूलाई यसरी भगाइएथ्यो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि त्रिसड्डी र 10 बाण थपेर गणेशको सवार सङ्घर्षमा घाउ बनायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निबोटी मत्ता हात्तीले तलाउमा फुलेको कमलको फुललाई जस्तै उखेलेर फाले झैँ गरी विद्युप्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुटिएको उनको शिर सरोवरबाट छुटी हात्तीको दाँतमा अड्किएको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गहरू अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई बेगले हाने। यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइलागे। यसरी परस्पर घोर घमासानको समग्र चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजको कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनाम र बलनाम वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारख्या नामक दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा गर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उनलाई गिरेको देखेर उठाई राजा मयले भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमको विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यो सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृत चोबेर बचाए, मरेका वीरहरूलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबै बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो ताराख्या पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ समग्रमा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफू दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन सुनेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले अघाउजी देखेँ, लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुराहरू आधा निशेषसम्म जोरी फेरि छुट्ने छन्। ती पुराहरू एकपल्ट जोरिएर छुटिसकेपछि अति बाण प्रहार गरे पनि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे शम्भो, मेरो प्रार्थना स्वीकार गरिबक्स्योस् भनी तत्काल बाण प्रहार गरेर ती त्रिपुरा नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय मुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुषमा चढाई धनुषलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निशेष आँखा झिम्म पारेर उधारे। अनि समयको लागि त्रिपुरा जोरियो। तब महादेवले आफ्नो योगबलले टुप्पामा अग्निशोभ स्थित थिए। त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुराका भव्य महलहरूमा आगो लाएर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गएर यता नन्दीलाई फर्केर नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुरा भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्थान भएका मदले विह्वल नेत्र भएका आफआफ्ना पतिका अन्य प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यसका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भएको आकुल भई कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। शिवको भक्तिहीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान लागे। ती दानवहरू ती आफ्ना पति या पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा देखित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ आऊ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे।
ल पढिरहेको छु 5 4 सिद्धिसक्यो होइन त?
कोही समुद्रमा हाम फाली जलजन्तुको
आधी घन्टा भयो।
भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यसै प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुरा भस्म पारी शेषनगर समुद्रलाई डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारको अवेक त्रिपुरा भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्रक्रम हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न कोहीबाट हुन सक्छ न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणको स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरावासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रम जाओ। श्री महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दीभृङ्गी भूत प्रेत पिशाच डङ्किनी सकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरा दाह मैले सुनाए। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला या सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्दे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा त्रिपुरा दाह वर्णन नाम पञ्चो अध्याय। नारायण श्री स्वस्थानी माता।